इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आरबी राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आरबी राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गोर्खाल्यान्डका प्रखर नेता आरबी राई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आरबी राई गोर्खाल्यान्डको निम्ति लड्छ लड्नेछौँ, गोर्खाल्यान्डको निम्ति क्रामकमा लड्छ लड्नेछ। आरबी राईलाई जनाउँछौँ लालै लाल लाल सलाम, लाल सलाम, लाल सलाम। आरबी राईलाई जनाउँछौँ लालै लाल लाल सलाम, लाल सलाम, लाल सलाम। We need Gorkhaland, Gorkhaland, Gorkhaland. Inquilab.
विशेष आज हाम्रो पार्टीको केन्द्रीय काउन्सिल भनिन्छ है, महापरिषद, त्यसको सभा भएको थियो र यसमा 100% साथीहरू उपस्थिति थिए र यसबाट नै आज हामीले हाम्रो पार्टीको उम्मेद्वार विभिन्न सबै परिस्थितिलाई निहालेर देशको परिस्थिति, राज्यको परिस्थिति अनि वर्तमान यहाँको अवस्था है र यसलाई कसरी पार लगाउने, अगणतान्त्रिक जुन अवस्था छ, देशको साम्प्रदायिक तागतले जुन शिर उठाउने काम गर्दैछ, यो सबैलाई निर्मूल पार्नुको निम्ति आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय आरबी राईलाई हामीले उम्मेद्वारको रूपमा, आगामी लोकसभाको उम्मेद्वारको रूपमा हामीले मनोनित गरेका छौँ आज। र विशेष यो हामीले जुन पहल गर्दैछौँ, सामूहिकताको जुन कुरा गर्दैछौँ, हामी होला प्रथमचोटि सामूहिक उम्मेद्वार हुनुपर्छ भन्ने यो पहल जारी राखेको छौँ। आज पनि एउटा सभा बसिँदैछ मधेसमा है, यो पहललाई हामी जारी राख्छौँ। हामीले भन्दैछौँ आगामी नोमिनेसनको अन्तिम जुन विथड्रल हुन्छ, नाम फिर्ता लिने, त्यो समयसम्म पनि हामी यदि त्यस्तो खालको उम्मेद्वार खडा हुन्छ भने जो उम्मेद्वारले है हाम्रो जातिको मुद्दालाई माथि पुर्याउँछ, यहाँ गणतान्त्रिक परिवेश सिर्जनाको निम्ति पहल गर्छ, सङ्घर्ष गर्छ, त्यस्ता कोही अरूको उम्मेद्वार हुन्छ भने हामी त्यो माथि पनि अन्तिम समयसम्म पनि हामी विचार गर्ने त्यो निर्णयको साथमा आज हामीले हाम्रो अध्यक्ष आरबी राईलाई हामीले पार्टीको तर्फबाट मनोनित गरेका छौँ।
तपाईँले जुन चाहिँ भन्नुहुँदैछ कलेक्टिभ कन्सेन्सस क्यान्डिडेटको कुरा गर्नुहुँदैछ है, तर आज तपाईँले क्यान्डिडेट डिक्लेयर गरिहालिहाल्नु भयो है, र यसो हेर्दाखेरि कि तपाईँले अरू पार्टीलाई पनि चाप सृष्टि गर्नुको लागि गर्नुभएको नै
अनि यो चाप त हामीले अब कसैलाई त्यो जबरजस्ती तरिकाले हामीलाई नै गर भन्ने त्यो उद्देश्य राखेर होइन, हामी यो प्रक्रियामा छौँ है, लगातार भनिहालेँ नि मैले अन्तिम विथड्रलसम्म पनि, किनभने नाम घोषणा हुनु नै साह्रो पऱ्यो नि त। कन्सेन्सस लिएर सबै लु बसेर को हो उम्मेद्वार लु ठिक गरौँ न भन्दा त्यो आउनै सकेन। भनेपछि हामी चाहिँ प्रथम भएर लु हामीले हाम्रो उम्मेद्वार दिउँ, तपाईँहरूको जति उम्मेद्वार छ भने ठिक छ बसौँ, टेबलमा आउँ, यदि अब त्यो उसमा है एबलको अर्थात् त्यो ठिक सही छ भनेर सबैले उ गर्छ भने हामी त्यसमा हाम्रै हुनुपर्छ भन्ने टेक चाहिँ हामीले राख्दैनौँ। हाम्रो गणतान्त्रिक परिवेश सिर्जना हुनुपर्छ भन्ने एउटा इस्यु, अर्को चाहिँ जुन संवैधानिक ग्यारेन्टी भएको एउटा व्यवस्था है,
भनेपछि गोर्खाल्यान्ड क्लियरली भन्नु हुँदैन।
होइन त्यो त अब अहिले नै अब कुनै संवैधानिक व्यवस्था परिपूर्ति गर्ने त्यो व्यवस्था चाहिँ हुनुपर्छ,
जस्तै संवैधानिक व्यवस्थामा जिटिए नै त्यसमा पनि हुन्छ।
त्यसमा कुनै पनि हुनसक्छ होइन, त्यो जिटिए भन्ने कुरा होइन, त्यो संवैधानिक ग्यारेन्टी भएको जसले चाहिँ गोर्खा जातिलाई भोलि परिचयको सङ्कट झेल्नु नपरोस्।
गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ चलाउनु हुँदैन अहिले।
अहिले चाहिँ अब त्यो फेरि तपाईँहरूले लेखिदिनुहुन्छ होला यो होइन, यो स्ट्राटेजी जुन छ जन्म नै गोर्खाल्यान्डको लागि हो है,
जन्मै गोर्खाल्यान्डको लागि हो, त्यसमा कुनै कम्प्रोमाइज छैन नि।
तर होइन, हुनसक्छ, because यस्तो हो, किनभने यो लोकसभा इलेक्सन भनेको यो पारी भेगको इलेक्सन होइन, शब्दको पनि ठुलो भूमिका छ।
यसमा होइन ठुलो भूमिका छ।
सायद त्यसले गर्दा पो तपाईँले नचलाउनु भएको होला।
त्यसले गर्दा अहिले यो शब्दलाई चाहिँ गोर्खा जातिको परिचय बोक्ने संवैधानिक ग्यारेन्टी भएको व्यवस्था ल्याउनुको निम्ति हामी हाम्रो उम्मेद्वार खडा गर्छौँ, गऱ्यौँ।
गोर्खा जातिको परिचय बोक्ने।
संवैधानिक ग्यारेन्टी भएको। अब त्यसमा त अब मूल कुरा नै राज्य नै हो, परिचय त राजनीतिक सुरक्षा र गोर्खा जातिको परिचय।
त्यसो भने तपाईँले जुन चाहिँ अब सिरियसली नै हेर्नु हुँदैछ, किनभने प्रेमको सपोर्ट चाहियो है, त्यसले गर्दाखेरि तपाईँले कङ्ग्रेस र सिपिएमसँग अब कुरा त त्यहीँ आयो,
हजुर हजुर,
अलग्गै पनि बात मार्नु सुरु गर्नु भएको छ र उहाँको फिडब्याक कस्तो छ अहिले?
यसै त हामीले समूहमै गर्दैछौँ, एक्लै एक्लै त गरेको छैनौँ, समूहकै हिसाबले जाँदैछौँ अहिलेसम्म। किनभने हामी समूहमा चाहिँ एउटा होस् भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो है।
अहिलेसम्म कठिनाइ चाहिँ के छ समूहमा, के
कठिनाइ चाहिँ यस्तो भइरहेछ त अहिले आजको दिनसम्म चाहिँ उम्मेदवार घोषणा गर्नु नै सर, को को चाहिँ उम्मेदवार हुने
त कति राउन्ड बस्नुभयो तपाईँहरू मिटिङ अहिलेसम्म?
त्यसको त हिसाबै छैन, कति बस्यौँ बस्यौँ, अब हिजो पनि बस्यौँ है, सबै नै लिएर नै हिजो पनि बस्यौँ, अब आज पनि बस्दैछ।
सबै पार्टी लिएर नै, मोर्चाहरू लिएर सबै नै
अब आज चाहिँ एउटा हिजोको मिटिङमा चाहिँ एउटा फोरम तयारी गर्ने, मोर्चा होइन फोरम, सबैलाई लिएर फोरम तयारी गर्ने, दुई दुईजना रिप्रेजेन्ट हुने त्यसमा, अनि त्यहाँ चाहिँ क्यान्डिडेट लिएर आलोचना गर्नेसम्म चाहिँ भएको छ है। आजको मिटिङमा त्यो एजेन्डा त्यो हुन्छ भनेर चाहिँ भनिएको छ, कन्क्लुजन होइन, एजेन्डाको कुरा चाहिँ त्यो एजेन्डा हुन्छ भन्ने चाहिँ छ।
एजेन्डा हुने कुरा हो, कन्क्लुजन होइन नि, एजेन्डा हुने।
के अरे लास्ट टाइम जुन चाहिँ एनजिसीले जुन चाहिँ अल पार्टी मिटिङ गरेको थियो, एनजिसीको मिटिङमा भनेको थियो फर्स्ट स्टेप हाम्रो जुन चाहिँ छ त्यो हर्डल जुन चाहिँ छ त्यो हामीले पार गऱ्यो भनेर भन्दै थियो। मैले त्यसमा के तपाईँहरू सेटिस्फाई हुनु भएन?
अनि कस्तो उनीहरूले होइन, उनीहरूले भन्नु चाहेको चाहिँ गोर्खाहरूको एकीकरण अर्थात् एकताको सूत्रमा हामी बाँध्यौँ, त्यो त भएकै हो नि त, सबैले नै भनेकै हो।
एनजिसीको मिटिङ पछि
हामी पार्टीगत उयसलाई छोडेर हामी जातिगत समस्यालाई चाहिँ अगाडि राख्छौँ भनेको हो। त्यहाँ त्यही चाहिँ हाम्रो हर्डल्स गयो भनेको हो। हामीले पनि हेर्नुहोस्, यो चाहिँ सामूहिकताको कुरा छेड्ने नै हामी हौँ, सामूहिक हुनुपर्छ भनेर यो गर्दा गर्दा आजको दिनसम्म पनि लगातार प्रयास छ, आगामी दिनमा पनि यो प्रयास जारी रहन्छ। उम्मेदवार घोषणा गर्नु कसैले नसक्दाखेरि हामीले चाहिँ उम्मेदवार घोषणा गरेको र हामीले यो अप्सन पनि राखेको छौँ कि उहाँ नै अन्तिम क्षणसम्म हामी एकदम ऊ भएर, तर परिस्थिति हेर्छौँ। अब कोही यस्तो पनि हुन्छ, उम्मेदवार खडा गराइवरिकन भोलि गएर फेरि तृणमूलसँग सुटुक्क बात मारेर कि बीजेपीसित सुटुक्कै त्यस्तो बात मारेर जित्नुको निम्ति सबै उनीहरूले त्यो कसरत गर्छन्, त्यो चाहिँ हामी मान्दैनौँ। हामी चाहिँ एन्टी बीजेपी एन्टी तृणमूल जुन फ्रन्ट छ त्यो फ्रन्ट लिएर उसले कमिटमेन्ट गरेको हुनुपर्छ, उसले लिखित दिएको हुनुपर्छ कि हामी यो जग्गामा चाहिँ कहिले पनि सम्झौता गर्दैनौँ भन्छ भने, कुनै पनि उम्मेदवार हुन्छ भने हामी उसलाई समर्थन गर्छौँ। तर आज यहाँ सामूहिकताको कुरा गरे, एउटा यहाँ कुरा गऱ्यो अनि अर्कोमा गएर इलेक्सन जित्नुको लागि हो भने त तृणमूलमा पनि अलिक सहयोग मागौँ न, त्यस्तो चाहिँ हामी चाहिँ मान्दैनौँ। सम्झौताविहीन सङ्घर्ष चाहिँ हुनु पर्यो, हामीले जुन गर्दैछौँ है, त्यो यदि हुन्छ भने कुनै पनि उम्मेदवार अन्तिम समयसम्म आउँछ भने हामी त्यस्तो होइन कि एकदम यही नै हुनुपर्छ भन्ने होइन, हामीले यो अप्सनहरू राखेको छौँ। किन अब भोलि आज अहिले फेसबुकमा हेर्दाखेरि त 5 बजीभित्रमा इलेक्सनको डेट ठिक हुन्छ, डिक्लेरेसन गर्छ भन्दैछ। अब टाइम रहेन नि त हातमा है, हार्डली 15-20 दिन कि महिना दिन दिएला प्रचारको। अन्त कहिले क्यान्डिडेट ठिक गरेर कहिले मैदानमा जाने, हामीले ठिक गऱ्यौँ अरूले ठिक गर्छ भने फेरि आएर बसेर वान अफ the best होस्, हामी त्यसमा विचार गर्छौँ।
त्यसमा के अरे तपाईँहरूले टिएमसी र बीजेपीलाई उनीहरूलाई सपोर्ट पनि माग्नु हुँदैन, उनीहरूलाई तपाईँहरूको दैलोभित्र पस्नु पनि दिनु हुँदैन।
दिँदैन, एकदमै एकदमै
तपाईँलाई किन लाग्छ तर कङ्ग्रेस र सिपिएमले चाहिँ यो मुद्दा छ जुन चाहिँ पाहाडको मुद्दा, त्यसलाई चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ? के कारणले गर्दा तपाईँलाई?
होइन होइन। हामीलाई जुन पेपरमा पढ्यौँ हामीले, यहाँबाट अस्ति हामीले जुन डेमोक्रेसीमाथिको सेमिनार राखेको थियौँ त्यसमा वक्तव्य पनि राख्नुभयो। उहाँले भन्नुहुँदैछ कुनै पनि त्यस्तो संवैधानिक ग्यारेन्टी उच्च स्तरको, अब उनीहरूको भाषामा चाहिँ अटोनोमी भन्दैछ है, त्यस्तो जति हुन्छ भने हामी त्यो दिनु तयारी छौँ, उसलाई सपोर्ट गर्नु हामी तयारी छौँ भन्छौँ भन्नु त्यहाँसम्म जानुभएको छ भने निश्चित हामीले आशा साँचेको छौँ यो संवैधानिक ग्यारेन्टीको उसमा उहाँहरू निश्चय रूपमा आउनुहुन्छ।
टिएमसीले पनि त्यही भन्यो भने
अब टिएमसीले त
सङ्घले पनि ग्यारेन्टी दिन्छौँ भनेर
होइन, त्यो उसको चाहिँ टिएमसीलाई होइन, टिएमसी र भाजपाको चाहिँ विगतको कर्तुतहरू जुन छ त्यसको इतिहास भयो नि त।
भाजपाले पनि भन्यो भने
अरे 13 जना यहाँ मान्छे मर्यो होइन, तर एक शब्द बोलेन यहीँकै संसदले, यहीँको निर्वाचित संसदले एक शब्द बोलेन। अन्तमा गएर चाहिँ त्यही जसले भोट हाल्यो, जसले त्यो जग्गामा पुर्यायो उनै विदेशी हो, नेपालको हो भनेपछि अब उसको भित्री मनसाय के रहेछ बीजेपीको बुझ्यो। ममता ब्यानर्जीले पनि त्यत्रो के अरे 13 जना मान्छेको हत्या गर्यो, जसले हत्या गर्यो त्यो अफिसरलाई उपाधि दिएर अझै मिडिल थपिदिएर पठायो भनेपछि उनीहरूकोबाट आशा चाहिँ के गर्नु हामीले? अनि कसरी विश्वास गर्नु कि उनीहरूले भोलि हाम्रो कुरालाई चाहिँ सुनेर मान्छ? यो चाहिँ अब यस्तो भयो कि हामी हेर्नुहोस् चुनावमा गएको चाहिँ चौकीको आशा लिएर कि एमपीको त्यो कति करोड रुपियाँ पाउँछ भनेर होइन। यो जातीय मुद्दालाई अहिलेसम्म जसरी राष्ट्रिय स्तरको पार्टीहरूले यहाँको के अरे बङ्गालको पार्टीहरूले हामीलाई भुलायो, हामीलाई लट्टायो, तर गर्नु चाहिँ उनीहरूले केही पनि गरेन। अहिलेसम्मको लामो इतिहास छ है। त्यसो हुँदाखेरि जबसम्म यहाँको दुःख बुझेको, यहाँको व्यथा बुझेको, चिनारीको सङ्कट भोगेको उम्मेदवार खडा हुँदैन तबसम्म हामीले केही पनि पाउँदैनौँ भनेर नै हामीले हाम्रो उम्मेदवारलाई चाहिँ अगाडि लगाएको
कुनै न कुनैसँग त एलाइन हुनै पर्यो राष्ट्रिय स्तरमा है। अब तपाईँले इमिडिएटली एनडिएलाई त नकारिहाल्नु भएको छ, टिएमसीलाई नकार्नु भनेको थर्ड फ्रन्ट पनि मोरलेस नकारिसक्यो। सो ओन्ली अप्सन रह्यो युपिए। तर युपिएमा पनि बाइचान्स फेरि टिएमसी पनि आउला जस्तै छ, तिनीहरू पनि अन्डरस्ट्यान्डिङ कता कता चल्दैछ सिपिएम र कङ्ग्रेसको पनि है।
हुँदैछ। हजुर,
सो त्यो लेभलमा चाहिँ तपाईँहरूले कस्तो सोच्नु भएको छ?
त्यो लेभलमा हो। त्यसकारण चाहिँ उम्मेदवार चाहिँ हामीले यस्तो छान्नुपर्छ कि ऊ चाहिँ डगमगाउनु हुँदैन। भोलि यस्तो पनि हुनसक्छ नि त, हङ पार्लियामेन्ट होला, पैसाको खेल हुन्छ, करोडौँ रुपियाँ दिएला उसलाई, त्यो यतापट्टि आइज म सबै कुरा अब अहिले त आश्वासन नै, अहिलेसम्मको राजनीति यहाँको गर्नेहरूले चाहिँ आश्वासनमा मात्रै गरेको छ, ठोस कुनै चिज गर्छु भनेर त्यो भएको छैन। युपिए होस् चाहे जोसुकै होस्, तर उसले लिखित रूपमा दिनुपर्छ हाम्रो जुन यो दीर्घकालीन यो समस्या छ, यो समस्याको समाधान गर्छु, गरिन भने तिमीहरू छोडेर जानु सक्छौ भनेर लिखित जबसम्म दिँदैन तबसम्म जानै पर्छ भन्ने पनि एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर पार्लियामेन्टमा त्यस्तो थुप्रै हुन्छ नि त, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू थुप्रै हुन्छ, बसेको हुन्छ उनीहरू है। अब त्यहाँ जानै पर्छ, म त्यहाँ ऊ सामेल हुनैपर्छ भन्ने केही पनि छैन। भोलि यदि भोटाभोटको स्थिति हुन्छ भने यहाँको जनताले के भन्छ, यहाँको आवाज के हुन्छ, त्यही आवाज बोकेर हामी जान्छौँ।
आज मेरो नाम साथीहरूले मनोनित गरे अब आगामी लोकसभा चुनावको लागि। अब यसको निमित्त म मेरा जम्मै समर्थक साथीहरूप्रति अनुगृहित छु। I express my gratefulness to all my supporters for nominating my name as candidates for the ensuing Lok Sabha election. तर के हो भने अब this has added more responsibility on my shoulder. यो चाहिँ अब म माथिको अझै ठुलो दायित्व हो। र अब दार्जिलिङको सवाल, पहाड र मधेसको सवाल, यो कतिपय अन्तर्विरोधात्मक सवालहरू छन् जसलाई मिलाएर राजनैतिक र कूटनैतिक शिल्प लगाएर यसलाई अघि लाने चुनौती हुन्छ मेरो सामु। र मलाई विश्वास छ यो कतिपय कामहरूलाई, संवेदनशील सवालहरूलाई एउटा गणतान्त्रिक र मानविक दृष्टिकोणले जथासम्भव यसलाई समाधान लाने प्रयास मेरो रहन्छ यदि चुनावमा म विजय भएको खण्डमा। अनि विशेष गरी हाम्रो पहाड, हाम्रो जातीय समस्या, हामीमाथि हुने भेदभाव, अर्घेल्याइँ, अवहेलनाको जुन मूल राष्ट्रिय सवाल छ, यसलाई भारतको सर्वोच्च तहमा पुर्याएर अनि भारतभरि र विश्वभरकै गोर्खाहरूको अवस्थालाई उठाएर त्यसको समाधानको निमित्त, प्रतिकारको निमित्त केही न केही गर्ने, समाधान गर्ने उपायको लागि आफ्नो कदम उठाउने, आवाज उठाउने त्यो दायित्व मेरो रहन्छ निश्चय नै। र यो चाहिँ जसरी अब अहिलेसम्म मैले आफ्नो राजनैतिक जीवनमा एउटा मिसनको रूपमा लिइरहेको छु, यसलाई म आफू चुइन सकेको खण्डमा यसलाई अझै एउटा संसदको उच्च स्तरमा लगेर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यानाकर्षण गर्ने कार्यमा पनि मलाई सहयोग मिल्नेछ भन्ने मलाई लागेको छ। यसले गर्दाखेरि यसपल्टको यो लोकसभा चुनाव मेरो आफ्नो राजनीतिक जीवनकै पनि एउटा ठुलो चुनौती मात्र नभएर म यसलाई अवसरको रूपमा पनि म हेर्छु र मेरा समर्थक साथीहरू, अन्य अन्य राजनीतिक पार्टीहरू, मलाई त के लाग्छ भने म खालि क्रामाक्पाको उम्मेदवारको रूपमा होइन, तर जो मतदाता, जुन मानिस समानतावादी, मानवतावादी दृष्टिकोण, सबैसँग सद्भावनाको विचार राख्ने, दुनियाँलाई समाजलाई अघि बढाउँ भन्ने त्यो भावना राख्ने एउटा मानव सोच र विचारको सिद्धान्तको प्रतिनिधिको रूपमा म अघि बढेको हुन्छु। यसले गर्दाखेरि यहाँ मलाई लाग्छ पार्टीगत बन्धनहरू, पार्टीगत पर्खालहरू अरूले राखे पनि तर मेरो आफ्नो हुँदैन, त्यो रहँदैन। म चाहिँ सबैको, सबै पार्टीको, सबै जनताको, उनीहरूको मानवोचित सोचाइलाई, चिन्तालाई, संवेदनालाई प्रतिनिधित्व गरेर त्यसको प्रतिकारको लागि माथिल्लो तहसम्म त्यसलाई लिएर गएको हुन्छु। परिचयको चिन्ह छँदैछ। अब किनभने कतिले विशेष गरी हामीहरू दुवै, हामी दार्जिलिङको र उता उत्तर पूर्वाञ्चलको हाम्रो एमपीहरू, हामीमाथि त्यो समस्या, यिनीहरू इन्डियाको होइन, अब मलाई त नेपालकै भनिहाल्थ्यो। हाम्रो पूर्वाञ्चलपट्टिको साथीहरूलाई उनीहरूलाई इन्डियाको होइन नै भन्थ्यो एमपीहरू, त्यसले लिएर हामीलाई धुमधाम हुन्थ्यो, पर्थ्यो त्यहाँ। अब त्यसले लिएर कहिलेकाहीँ होड पनि हुन्थ्यो क्या। पूर्वाञ्चलको एकजना हाम्रो ऊ थियो कि एकजना प्रोफेसर जीजी सुवेल, जो राष्ट्रपतिमा पनि उठे, उनले त पुरा त्यहाँ गाली पनि गर्थ्यो, तँ साला इन्डियनहरूले मेरो अङ्ग्रेजी पनि बुझ्दैन साला भनेर उसले अङ्ग्रेजीमै गाली पनि गर्थ्यो क्या। अन्त मलाई चाहिँ इन्डियन होइन भन्छस्, तैँले इङ्ग्लिस त बुझ्दैनस् भनेर उसले बेसमा गाली गर्थ्यो। अब त्यस्तो किसिमको परिचयको छ। अनि हाम्रो इस्युहरूमा अलिकति हाम्रो इस्यु चाहिँ युनिक हुन्छ, जुन चाहिँ अब आम हिन्दी बेल्टको इस्यु वा साउथको इस्युसँग मिल्दैन। तर अब मैले अब ठुलोभन्दा ठुलो चुनौती फेस गरेको कुरा चाहिँ नेपाली भाषाको समयमा हो नि। किनभने त्यति बेला दार्जिलिङको कता जेएनएलएफ, उनीहरूको एमपी, उनीहरूको एमएलए, उनीहरूको पञ्चायत, उनीहरूको डिजिएसी जम्मै उनीहरूकै थियो। अनि अब मोटामोटी सेन्ट्रल गभर्मेन्टले उनीहरूको कुरा सुन्थे। अब त्यो मैले नेपाली बारे भन्दाखेरि सबैजना छक्कै पर्थ्यो, तल त मुलुक त यिनीहरूको छैन त हौ भन्थ्यो हो। जब अब हामीले त्यो लिएर जम्मै अल इन्डियाकै एमपीहरूलाई भेट्नु थाल्यौँ, कुराकानी गर्नु थाल्यौँ, त सबले अब उनीहरूले हाम्रो समर्थन गर्नु थाल्यो। यो कुरा त ठिक छ त तिमीहरूको त हौ, त माथि कहिले त सुन्दैन तिम्रो कुरा है, सुन्दैन हौ, माथि चाहिँ अब अर्कै छ कि अलिक हाम्रो अर्कै भन्छ, होइन ठिक छ उसो भन्दै उनीहरूले अब हामीलाई अब त्योले चाहिँ मलाई एउटा त्यो आत्मविश्वास छ क्या। अब पार्लियामेन्टको जुन पावर छ र पार्लियामेन्टमा चाहिँ राम्रोसँग चाहिँ त्यहाँ खेल्न सकियो भने हामी हाम्रो कठिनभन्दा कठिन सवालहरूलाई पनि त्यहाँनिर समाधानको लागि वा त्यहाँको सांसदहरूलाई बुझाउनको लागि त्यो चाहिन्छ। त्यो चाहिँ पक्कै हो, त्यो एउटा लगनशीलता चाहिँ चाहिन्छ, त्यो पक्का हो त्यो। किनभने पहिला त्यो पाठकजीको टाइमको त्यो एउटा अनुभव छ नि, पाठकजीले सिक्स सेड्युल उठाएको हो नि त, बिल ल्याएको हो, सब गरेको हो नि। तर भोटको दिन पार्टीकै मान्छे नै छैन। पार्टीको 36 37 कतिजना थियो, 16-17जना मान्छे मात्रै छ। अब अर्थात् उहाँ चाहिँ त्यो लगातार लाग्नु भएन नि त, लगातार लाग्नु र खुट्टा समात्नुको त्यो छ नि त। अब जुन प्रकारले भाषाको लागि म एक एकजना एमपीलाई गएर समात्थेँ राख्थेँ, भरे भेट्छु है, फेरि भरे भेट्छु है, घरमा आउँछु है, बिचरा पार्टीको त त्यो स्वभाव थिएन ऊ त है, मभन्दा बुढो पनि हो, सिधा मान्छे ऊ त, हुन्छ हुन्छ भनेपछि हुन्छ हुन्छ भन्ने, भरे हुन्छ भने चिया खानु चलिदियो वा कहाँ कता कता चलिदियो भोट हाल्ने बेलामा। अब जब कि भाषाको टाइममा अरू अरू पार्टीकोलाई पनि मैले भरे चिया खानु भेट्नुपर्छ है, भरे फेरि म हेर्छु है लिस्ट, पछि मैले तपाईँहरूलाई हेर्नु होला, त्यो हेर्नुहोस् है, हेर्नुहुन्छ भने मैले एउटा किताब निकालेको त्यसमा लिस्ट छ, सबको लिस्ट छ, तर कोही कोही एमपी चाहिँ छैन, एकदम हुन्छु भन्ने क्या, त्यस्तो एमपी चाहिँ छैन। तर मैले त्यो लिस्ट पनि छापिदिएको छु, हेर नि त अन्त हो, त्यो पछि इतिहासमा रहन्छ नि त। यसले गर्दाखेरि पार्लियामेन्टमा चाहिँ जम्मै त्यही त्यो हामी यस्तै त्यो अबुझ मूर्ख मात्रै मान्छे हुँदैन, त्यहाँ बहुत ठुल्ठुलो मान्छेहरू, ठुल्ठुलो मनको त्यस्तो मान्छे पनि हुँदो रहेछ भन्ने पनि त्यो उसले हामीलाई प्रमाण गर्छ क्या। यसै गर्दाखेरि हाम्रो ठिक छ, हाम्रो स्वर लिएर पनि हामी कोसिस गरौँ न त, कोसिस गरौँ यदि त्यो मौका पाइयो भने त्यो चाहिँ छ क्या।